त्यतिखेर हामीले पहिल्यै सोचेको कुरा हो, तर बिचमा आएर त यसरी चाहिँ चितवन काण्डसँग पनि मेल खान गयो। एकदमै कोइन्सिडेन्स हो है। म चितवनको घटना त्यो सुने, एकदमै दुःखद घटना थियो त्यो। जसरी अब उहाँको हस्बेन्डले चाहिँ सुसाइड पोइन्टमा पुग्नु भएन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन, राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। धेरै चन्दाजीहरूको मेसेजेसहरू आइरहेछ, किन यस्तो लेख्नुभयो हाम्रो बारेमा, अथवा कसैले चाहिँ फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ, एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आउन चौपातली झमझमी रुझेर। फिल्महरूमा त झन् के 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 घटनाहरू घट्यो, त्यसपछि त होइन यो तरिकाले चाहिँ हुँदैन होइन। आफूले एकदमै विश्वास गर्ने, ट्रस्ट गर्ने मान्छेसँग काम गर्नु पर्दो रहेछ, किनकि आफूमा ट्यालेन्ट छ, नचलेको बेलामा, अप्ठ्यारो परेको बेलामा चाहिँ कोही नै हुँदैन। त्यस्तो बेलामा चाहिँ आफूलाई एकदमै साथ दिने साथीहरू अनि भाइहरू हुनुहुन्छ। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, तिमी उता म यता कसरी बुझ्नु है। सबभन्दा मैले माया गर्ने र सबभन्दा मैले माया गर्ने भनेको मेरो आमा होइन। मेरो आमालाई नै गुमाएर पनि लाइफमा आफू स्ट्रङ भएर अगाडि बढेको छु। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्ला आँखा थरी गएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। त्यही कुरा सोचेर डिप्रेस नहुनु होला, साथीभाइसँग कुरा गर्नु होला, लाइफमा अझै स्ट्रङ हुनु होला होइन, अगाडि बढ्नु होला धेरै।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। कहिले भेट्ने खै यो गीत चाहिँ ट्रेन्डिङमा पर्न सफल भएको छ युट्युबमा र उहाँ सिङ्गर हुनुहुन्छ। आज हामीसँग अल्मोडा राणा उप्रेती, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much कृपाजी। अनिखेर सम्पूर्ण मजाको टिभीको सब्सक्राइबर अडियन्सको लागि मेरो चाहिँ हार्दिक नमस्कार।
के छ हालखबर?
सब ठिक छ हजुर, चल्दैछ, जाडो छ। मजाको टिभीसँग त हाम्रो पानी पर्यो असिना झऱ्यो गीत गाउँदा त्यो गीत चलेको टाइममा 2016मा पनि अलरेडी भेट भइसकेको थियो, फेरि आएर ठोकिएको छु, खुसी लागेको छ।
भनेपछि मौसम पनि चिसो चिसो छ है। व्यस्तता चाहिँ कस्तो छ अहिले, के छ व्यस्त चाहिँ केमा हुनुहुन्छ?
अहिले हालचाल त अब यही गीतलाई प्रमोट गर्ने क्रममा छु होइन। बिस्तारै माघ सुरु हुन लाग्यो, जाडो महिना महोत्सव मेलाको कार्यक्रमको समयहरू हो। अनि अघि देखिहाल्नु भयो आयोजकहरूको फोन आएको आइछ, फोन साइलेन्समा राखेर इन्टरभ्यूमा बसेको छु।
इन्टरभ्यू दिएको दिँदै हुनुहुन्छ होइन, गीत पनि ट्रेन्डिङमा पर्न सफल भएको छ, कस्तो फिल भइरहेछ?
हजुर हजुर हजुर। गीत एक्सपेक्टेड अनुसार चाहिँ हामीले डर थियो कि किनकि कहिले भेट्ने खै वान अलरेडी चलिसकेको गीत थियो, अनि यो दोस्रो भाग चाहिँ अब मान्छेले अडियन्सले रुचाउनुहुन्छ कि हुँदैन भन्ने डर थियो एक किसिमको। अनि सबैजना साथीभाइ मिलेर चाहिँ हुन्छ नि हेरौँ, न्यु इयरको माहौल हो, स्याड सङ हो होइन, यो यतिखेर त अब डान्स गीत मान्छेलाई ह्याप्पी बनाउने गीतहरू चाहिँ मार्केटमा आइरहेको थियो, तर यो स्याड सङ चाहिँ it could work, it might not work, त्यो हामीलाई कन्फ्युजन थियो। तर अब अहिलेसम्म त धेरैले मन पराइदिनु भएको छ, खुसी लाग्छ, धेरै मेसेजेसहरू आइरहेछ, कमेन्टहरू पनि राम्रै आइरहेछ, त्यही भएर सोफार सबैजना खुसी हुनुहुन्छ, इन्क्लुडिङ म।
ओके, कहिले भेट्ने खै वानको अपार सफलतापछि कहिले भेट्ने खै टु आएको छ होइन, यो खासमा कहिले भेट्ने खै चाहिँ तपाईँले कसलाई भन्नुभयो खासमा?
हजुर। कहिले भेट्ने खै म मात्र नभएर धेरै श्रोता तथा अडियन्सहरू, सानो भाइ बहिनीहरू हुन्छ नि, मिडल एजका सबैजनाहरू, जसको एकजना चाहिँ यहाँ हुनुहुन्छ जोडीको एकजना, अनि अर्को जोडी चाहिँ बाहिर हुनुहुन्छ, परदेशमा हुन्छ, विदेशमा, पढाइको क्रममा होस् अथवा कामको क्रममा होस् होइन, छुट्टिएर बस्नुभएको छ, उहाँहरूलाई नै हो। धेरै छुट्टीपछि होइन कहिले भेट्ने खै भन्ने कुराहरू।
मैले चाहिँ कोही स्पेसल मान्छेलाई भन्नुभएछ कि वानमा चाहिँ कहिले भेट्ने खै भन्नुभएको थियो, त्यसको रिप्लाई नआएपछि चाहिँ कहिले भेट्ने खै टु निकाल्नु भयो कि भन्न खोजेको।
कहिले भेट्ने खै वानमा चाहिँ मान्छेहरू के अरे जोडीहरू छुट्टिनु भयो होइन, छुट्टिनु भयो। दोस्रोमा चाहिँ के हुँदो रहेछ त, लङ डिस्टेन्स रिलेसनसिपको एन्डिङ के हुँदो रहेछ भने यो एउटा पक्ष हो।
यो चाहिँ अलिकति ट्रेजिक छ, स्याड छ। एन्डिङमा गएर चाहिँ दुवैजनाको चाहिँ लाइफ चेन्ज भइसकेको हुन्छ। त्यो चाहिँ पक्कै पनि भिडियो हेरेर अथवा गीत सुनेर तपाईँहरूले थाहा पाइहाल्नु होला। लास्टमा चाहिँ एक किसिमको वियोगान्तक एन्डिङ छ। सबैको त्यस्तो नहोला, कतिजना भेट्नु पनि भएको होला, खुसी पनि हुनुहुन्छ होला। 4-5 वर्षको ग्याप पछाडि भेट्नु हुँदाखेरि सबैको ह्याप्पी एन्डिङ पनि भएको हुनसक्छ, तर यो चाहिँ अलिक स्याड छ।
ओके, तपाईँको लाइफमा चाहिँ के भइरहेछ, कतिको मेल खान्छ यो गीतसँग तपाईँको लाइफको कहानीहरू?
मान्छेहरू मन पराउने मान्छे, माया गर्ने मान्छे भेट्ने छुट्ने क्रम त जारी नै हुन्छ होइन। मान्छे ठोकिन्छन्, छुट्टिन्छन्, त्यो त जिन्दगीको एउटा पार्ट हो। तर अब सबै, म मात्रै होइन, सबै जसको छुट्टिनु भएको छ उहाँहरू चाहिँ प्लिज हुन्छ नि त्यही कुरा सोचेर डिप्रेस नहुनु होला, साथीभाइसँग कुरा गर्नु होला, लाइफमा अझै स्ट्रङ हुनु होला होइन, अगाडि बढ्नु होला। धेरै उज्यालो, धेरै राम्रा खुसीका कुराहरू अगाडि छन्। आफूले चाहिँ अगाडि बढ्ने एउटा स्ट्रेन्थ चाहिँ राख्नु होला अनि लाइफमा अगाडि बढ्नु होला अनि भन्न चाहन्छु। मसँग चाहिँ अब म लगायत धेरैलाई अलिअलि मेल त खाइहाल्छ लाइफमा होइन, भेट्ने छुट्ने क्रम त भइहाल्छ।
तपाईँलाई चाहिँ पर्सनल्ली सोधेको नि, अरूको त कुरा छुट्टै छ होइन।
हजुर, पर्सनलमा अब यस्तो भेट्ने छुट्ने त धेरै नै भयो होइन। अहिलेसम्म त्यस्तो सिरियस खालको कुरा चाहिँ केही भएको छैन। नहोस् त्यति सिरियस पनि, किनकि त्यति सिरियस भयो भने फेरि मलाई पनि निकै गाह्रो होला होइन, गाह्रो चाहिँ नहोस्।
ओके, अलिकता पोर्सन सुन्छौँ है त, कहिले भेट्ने खै पार्ट 2 को तपाईँले मिठो स्वरबाट सुनाउनु।
हजुर हस्, हजुर गिटार बजाउँ, गिटार पनि बजाउँछु।
ओके
कहिले भेट्ने खै वान सुनाउँछु तपाईँलाई पहिला म। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, तिमी उता म यता कसरी बुझ्नु है, यो जिन्दगीले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खै, कहिले भेट्ने खै। हिजोको सम्झना देखेका सपना, ती मिठा यादहरू कसरी बिर्सु खै, के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा कहिले भेट्ने खै। Thank you.
Okay, अब पार्ट 2 सुन्छौँ, हुन्छ?
पाटो सुन्छु, त्यसको लागि चाहिँ म गिटार, एउटा गिटार ब्यागबाट यो के पो निकालिहाल्छु हजुर।
अँ,
ओ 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 त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन, त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन, राम्रो ठाउँमा उसले लग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन, एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। Thank you so much.
आज भोलि हाम्रो कुरा। चन्दा चाहिँ कहाँ जानुभयो खासमा अल्मोदाजीको चन्दा?
यस्तो खास चन्दा भनेर भन्दाको राईमा चन्दा युज गरेर, तर कुनै पनि वास्तविक पात्र चाहिँ उहाँ होइन, काल्पनिक पात्र हो उहाँ। अनिखेर तर धेरै चन्दाजीहरूको मेसेजेसहरू आइरहेछ, किन यस्तो लेख्नुभयो हाम्रो बारेमा, अथवा कसैले चाहिँ मेरो नाम हालिदिनु भयो गीतमा, thank you भन्नुभएको छ। तर यो चाहिँ खालि एउटा काल्पनिक पात्र मात्रै हो, कसैको जीवनमा मिल्न गएमा संयोग मात्रै हुनेछ भनेर अहिले नै भन्न चाहन्छु।
ओके, तपाईँको लाइफमा चन्दा भन्ने क्यारेक्टर आउनु भएको थियो कि थिएन? के थियो कुनै समय?
मेरो मम्मीको नाम नै चन्द्रा हो, मेरो मम्मीको नाम पनि चन्द्रा हो। अनिखेर चाँदनीजी मैले चिनेको मान्छे हो, चन्दा पनि लाइफमा मैले भेटेको साथीहरू हुनुहुन्छ। तर अब यो गीतमा चाहिँ एउटा केटीको नाम चाहिँ चन्दा भनेको छ, जस्तो नाजिरको नाम सुमन भनेर छ। त्यही भएर यो गीतको लागि मात्रै हो, तर कुनै पनि रियालिटीमा चाहिँ खासै त्यस्तो छैन। कहानी धेरैसँग मिल्छ होला, मसँग पनि मिल्छ होला, तर रियालिटीमा चन्दा भन्ने चाहिँ त्यस्तो कोही पनि हुनुहुन्न।
ओके, सिनहरू चाहिँ अलमोस्ट हुन्छ नि एकदम आजभोलिको यङ्स्टरलाई एकदम मेल खाने छ होइन, लिरिक्स पनि त्यस्तै छ। तातो पानी खाउ चन्दा होइन, टाउको दुख्छ चस्मा लाउ चन्दा भन्ने होइन। तपाईँले कसरी ओरिजिनेट गर्नुभयो लिरिक्स चाहिँ, कहाँबाट इन्सपायर्ड हुनुभयो? यो भनौँ न जुन यो देखिरहनु भएको छ नि त्यो रियल लाइफमा यङ्स्टरको, त्यहीबाट इन्सपायर्ड हुनुभयो खासमा?
हजुर, यस्तो छ, किनकि मेरो पनि साथीभाइहरू लेडिज हुनुभयो अथवा केटा साथीहरू हुनुभयो, उहाँहरू चाहिँ पहिला विदेश जानुभन्दा अगाडि अलिकति फरक हुनुहुन्छ कि खास सिम्पल एउटा नेपाली सोसाइटीमा हुर्केको सिम्पल हुन्छ नि त मान्छे, चस्मा लाउने हुन्छ, आफ्नो नर्मल लुगा लाउने त्यस्तो बानी हुन्छ उहाँहरूको। तर 4-5 वर्ष विदेश बसेर फर्केपछि अलिकति हाउभाउ चेन्ज हुन्छ होइन, अलिकति तौर तरिकाहरू, बोल्ने कुरा तरिकाहरू चेन्ज भएको मैले पाएको छु। लवाइ खवाइ पनि फरक, बोल्ने तरिका पनि फरक। त्यही कुरालाई चाहिँ रिलेट गरेको हो क्या। पहिला तिमी सिम्पल चस्मा लाउँथ्यौ, अहिले आँखामा लेन्स लाउँछौ होइन। पहिला तिमी केस खुल्लै छोडेर आउँथ्यौ, अहिले कपालमा कलरहरू लगाएको छौ। त्यो कुरालाई रिलेट गर्नु खोजेको मैले। हजुर, शब्दले सायद त्यही नै भन्छ होला।
अहिले ओके, अहिले चाहिँ भर्खरै घटना एउटा चितवन काण्ड पनि भएको थियो होइन, त्यहीसँग रिलेटेड पनि छ समाउ होइन, त्यहीबाट इन्सपायर्ड भएर बनाउनु भएको त होइन नि, के हो खासमा?
त्यो एकदमै कोइन्सिडेन्स हो है। म चितवनको घटना त्यो सुने, एकदमै दुःखद घटना थियो त्यो। जसरी अब उहाँको हस्बेन्डले चाहिँ सुसाइड पोइन्टमा पुग्नु भएन त्यही। तर त्यस्तो कसैको जीवनमा त्यस्तो नघटोस्, यो चाहिँ एकदम संयोगवश मेल खान गएको मात्रै हो होइन। तर हामीले गीत पहिला नै सोचेको थियौँ, यसरी भिडियो गर्छौँ हाम्रो पहिला नै सोचाइ थियो। मनोजजी हुनुभयो यसको डिरेक्सनमा, 8K team भयो होइन, थुप्रै साथीभाइहरू हुनुहुन्छ। त्यतिखेर हामीले पहिल्यै सोचेको कुरा हो, तर बिचमा आएर त यसरी चाहिँ चितवन काण्डसँग पनि मेल खान गयो होइन। त्यो चाहिँ अब एकदम कोइन्सिडेन्टल हो, तर सायद धेरैको लाइफमा त्यस्तो घटना घटेको होला, किनकि लङ डिस्टेन्स रिलेसनसिप छ नि त। एकजना यहाँ हुने, कोही चाहिँ पढ्नलाई बाहिर गएको, कोही चाहिँ काम गर्नलाई बाहिर गएको, कति खाडीमा हुन्छ, कति अस्ट्रेलियामा हुन्छ, कति जापानमा हुन्छ, कति युएसमा हुनुहुन्छ, थुप्रै छ। कतिको ह्याप्पी एन्डिङ छ, कतिको स्याड एन्डिङ छ। अब आफ्नो आफ्नो लाइफको स्टोरी सबैजनाको आफ्नै छ।
ओके, मौसम पनि चिसो चिसो छ, पानी पर्न लागिरहेको छ। तपाईँको एकदम हिट गीत थियो एक समयको, पानी पर्यो असिना झऱ्यो होइन, त्यो गीत सुन्छौँ फेरि पनि।
हजुर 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 हजुर, हस्, सँगै गाउनुपर्छ है कृपाजी, हजुरले पनि साथ दिनु होला।
मलाई आउँदैन।
अनिखेर सम्पूर्ण दर्शकले पनि अलिकति थोरै गाएर साथ दिनु होला।
ओके, ओके, पक्कै पनि।
हिजो अस्ति पानी पनि परेको थियो जाडोमा है,
अहिले पनि त ठ्याक्क पानी पर्न लाग्यो जस्तो।
ए है, तर यो गीत गाएपछि पानी चाहिँ नपरोस्, किनकि जानलाई गाह्रो हुन्छ हामीलाई। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आउन चौपातली झमझमी रुझेर।
पानी पर्यो असिना झऱ्यो
पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
भाउजूलाई मन पर्यो।
पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
साँच्चै दाइको रुमाल भाउजूलाई मन पर्छ त के हो खासमा कुरा?
यस्तो पानी परेको टाइममा दाइको रुमाल भाउजूलाई मन चाहिँ परेको थियो, तर यो कहिले भेट्ने खैको यो दौरानमा आएर चाहिँ दाइको रुमाल भाउजूले लगेर सिँगान पुछेर फालिदिनु भयो।
ए
मैले त्यस्तै भन्ने गरेको छु आजभोलि चाहिँ, किनकि यो गीतमा त्यस्तै छ नि त, लास्टमा केटीले चाहिँ बाल दिन्नन्।
ओके, तपाईँ पहिला चाहिँ एरेन्जर हुनुहुन्थ्यो होइन, एरेन्जर हुँदै कभर सङ गाउनुभयो, त्यसपछि कहिले भेट्ने खै पार्ट 2 सम्म आइपुग्नुभयो होइन।
हजुर।
कसरी लिनुहुन्छ लाइफलाई, मेमोरिजहरू कस्तो छन् यहाँसम्म आइपुग्नु?
यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू सिकेँ मैले, धेरै नै कुराहरू सिकेँ। पहिला त केही नै थाहा थिएन इन्डस्ट्रीमा आउँदाखेरि। अरू कम्पोजर जस्तो कालीजी, हर्कुलसजी, थुप्रै दिपक शर्माजी, थुप्रै कम्पोजरहरूलाई चाहिँ मैले अरेन्ज गर्थेँ गीतहरू होइन। इन्डिपेन्डेन्ट सङ्ग्सहरू आफ्नो युट्युबमा पनि गर्थेँ, कृपा भन्ने स्टुडियोको लागि पनि काम गर्थेँ। अनि बिचमा आउँदाखेरि अब सबै कुराहरू देखियो, उतार चढावहरू देखियो, मान्छे कसरी परिवर्तन हुन्छ त्यो पनि देखियो होइन। फिल्महरूमा त झन् के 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 घटनाहरू घट्यो। त्यसपछि त होइन यो तरिकाले चाहिँ हुँदैन होइन, आफूले एकदमै विश्वास गर्ने, ट्रस्ट गर्ने मान्छेसँग काम गर्नु पर्दो रहेछ। किनकि आफूमा ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई त तपाईँ सही प्रयोग भइरहेछ कि मिसयुज भइरहेछ कि एक्सप्लोइट भइरहेछ त्यो आफूले बुझ्नुपर्ने कुराहरू रहेछ कि। अनि जुन सर्कलमा तपाईँलाई कम्फोर्टेबल हुँदैन त्यहाँ नबस्दै राम्रो होइन। अप्ठ्यारो हुन्छ भने बरु आफूलाई कसरी सजिलो हुन्छ, कसरी चाहिँ तपाईँको हेल्दी माइन्ड हुन्छ र हेल्दी क्रिएसनहरू आउँछ, त्यो माहौलमा बसेर काम गर्नु चाहिँ धेरै राम्रो होला भनेर चाहिँ मैले सिकेको छु यो पछिल्लो ताका चाहिँ। अनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ साथीभाइसँग सङ्गत गर्ने, नयाँ आइडियाहरू लिने, अनि त्यो हिसाबले चाहिँ अगाडि बढ्दै गएको छु।
एज अ सिङ्गर चाहिँ कतिको मजाले जिन्दगी चाहिँ चलिरहेको छ तपाईँको अहिले रिसेन्टली चाहिँ?
जस अहिलेसम्म राम्रै छ है, कार्यक्रमहरू दिइराख्नु भएको छ, स्टुडियोमा पनि गीतहरू गाइन्छ। तर त्यही हो, अब सङ्गीतमा मात्रै म गायन मात्रै गर्दिनँ, मैले अरेन्ज पनि गर्छु, कम्पोज पनि गर्छु होइन, साइडमा स्टुडियो पनि चलाउँछु। मेरो भाइले पनि काम गर्नुहुन्छ, मलाई हात बटाउनुहुन्छ। रङ्गित बल्लभ उप्रेती मेरो लाइफको एकदम ठुलो हिस्सा होइन। मलाई जहिले पनि अप्ठ्यारो पर्दाखेरि उहाँ त्यहाँ भन्नुहुन्छ, किनकि यो बत्ती बल्दा उज्यालो हुँदाखेरि गीत चल्दाखेरि सबैजना वरिपरि हुनुहुन्छ, नचलेको बेलामा अप्ठ्यारो परेको बेलामा चाहिँ कोही नै हुँदैन। त्यस्तो बेलामा चाहिँ आफूलाई एकदमै साथ दिने साथीहरू अनि भाइहरू हुनुहुन्छ। त्यही हो।
अलमुदाजी, नाम सँगसँगै दाम चाहिँ कतिको छ यो फिल्डमा?
हजुर। मसँग अब दाम भन्नाले त्यो सङ्गीत फिल्डमा लागेर होइन, मेरो कतिजना साथीहरू सँगै पढेका हुर्केका साथीहरू आफ्नो आफ्नो फिल्ड, कोही विदेशमा हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, म चाहिँ यता सङ्गीततिर लागेँ। तर सोफार सङ्गीतमा लागेर सायद ठिकै गरेको छु कि किन घर धान्दैछु होइन। भाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी मेरो हुनुहुन्न, मम्मी क्यान्सरले बित्नुभयो 6-7 वर्ष अगाडि। त्यस पछाडि सबै व्यवहारको भार मेरै काँधमा आएको छ। अनि जस्ट धानिरहेको छु, घर व्यवहार चल्दैछ, त्यही हो। अब त्योभन्दा त धेरै के चाहियो र हामीलाई, आफूलाई मन परेको काम गर्न पाइरहेको छु।
नि?
कतिले कम्प्रोमाइज गर्नु परेको हुन्छ, कति साथीहरू हेर्छु कि मैले त हेर न म्युजिक गरेको थिएँ तर होइन विदेशमा आएर काम गरिरहेको छु, म्युजिक मेरो प्यासन थियो, मैले फलो नै गर्न पाइनँ भन्नुहुन्छ। त्यो हिसाबमा त आफू लकी हो नि, आफूले चाहेको, सपना देखेको, सिकेको काम गर्न पाइरहेको छु, त्यही नै खुसीको कुरा हो।
मम्मीलाई डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस् त फेरि पनि।
मम्मीलाई डेडिकेट गरेर कुन चाहिँ गीत म त्यो सोध्छु है म। मम्मीलाई एकदम मम्मीलाई मनपर्ने गीत चाहिँ गाउँछु म। मम्मी चाहिँ भक्तपुर सूर्यविनायकमा हुर्किनु भएको। मम्मी चाहिँ राणा मगर फ्यामिलीबाट हो क्या। मेरो बुवा चाहिँ उप्रेती पूर्वबाट हो, अनि म चाहिँ अब ठिम्मर होइन, क्रस भन्नुहुन्छ, खचड भन्नुहुन्छ, म चाहिँ बिचको परेँ। अनि मम्मीलाई यो गीत निकै मन पर्थ्यो, त्यो गीत चाहिँ मम्मीलाई चाहिँ सम्झेर गाउँछु। कुनै पनि भावुक गीत होइन यो, मम्मीलाई रमाइलो गीत मन पर्थ्यो, मादल बजाउनुहुन्थ्यो, एकदमै जली खालको मान्छे हो उहाँ। अनि हेरौँ। हो जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्ला आँखा तरी गएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्ला आँखा तरी गएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हो आहा हे ला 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 ला। धन्यवाद हजुर। मम्मीलाई मनपर्ने गीतहरू।
मनमा पिर त पर्ने नै भयो। कतिको पिर परिरहेछ
यो मन त्यसै मर्ने नै भयो।
अहिले चाहिँ? कतिको पिर परिरहेछ?
अहिले त धेरै नै खुसीको क्षण हो। मान्छेले गीतहरू सबैजना श्रोताहरूले गीत मन पराइदिइराख्नु भएको छ, मेसेजहरू आउँछ होइन। पहिला हेट कमेन्ट्स आउँथ्यो, मोटिभेटिङ कमेन्ट्सहरू आउँथ्यो। यसपालि त लाइक डिसलाइक रेसियोमा पनि लाइक धेरै छ, धेरैले गीतलाई रुचाइदिनु भएको छ, आफ्नो लाइफसँग रिलेट भएको कुराहरू लेख्नु भएको छ होइन। त्यो त एकदम खुसीको कुरा हो। अहिले त खुसी नै छु, एउटा स्याड गीत निकालेर खुसी हुनु पाएको छु म।
ओके, हामी अन्त्यतिर छौँ।
हजुर।
अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै हेर्नुहोस्, लाइफमा होइन भेट्ने मान्छे छुट्टिन्छ पनि। मैले लाइफमा माया गर्ने मान्छे पाएँ, माया गर्ने मान्छे गुमाएँ। सबैभन्दा ठुलो कुरा गुमाएको, सबैभन्दा मैले माया गर्ने र सबभन्दा मैले माया गर्ने भनेको मेरो आमा होइन। मेरो आमालाई नै गुमाएर पनि लाइफमा आफू स्ट्रङ भएर अगाडि बढेको छु होइन। बुवा पनि बिच एकपल्ट निकै बिरामी हुनुभयो, त्यतिखेर धेरै अप्ठ्यारो परेको थियो, तर अगाडि बढेँ। भनेपछि त लाइफमा आमा र बुवा त गुमाउनु पर्छ मान्छेले, भनेपछि अरू त्योभन्दा ठुलो कुरा त गुमाउनु के नै छ र होइन र। त्यही भएर त्यो गुमाएँ भन्दैमा होइन अब चित्त दुखाएर स्याड भएर अथवा बदलाको भावना मनमा लिएर चाहिँ नबस्नु होला। Life goes on, we have to move on होइन। कुनै पनि कुरा पक्रेर राख्न सकिँदैन, खुल्ला मुठी राख्ने हो। जाने कुरा जान्छ, बस्ने कुरा बस्छ होइन। डिप्रेस नहुनुहोस् प्लिज होइन। कुनै पनि नराम्रो सोचाइहरू दिमागमा नलाउनुहोस् होइन। जस्तो अस्तिको एउटा घटना घट्यो, त्यस्तो नगर्नु होला प्लिज। कि धेरै साथीभाइहरू हुन्छ, मान्छेहरू कोही न कोही मन मिल्ने मान्छे त भेटिहाल्छ नि। त्यही भएर चिन्ता लिएर नबस्नु होला। त्यस्तो चिन्ता कुनै छैन, साथीभाइलाई भन्नुहोस्, केही लाग्दैन भने मलाई भन्नुहोस्, मलाई मेसेज गर्नुहोस्, बरु मैले के गर्नुपर्छ, मैले के भन्दाखेरि तपाईँहरूलाई हल्का हुन्छ, म त्यो कुरा गर्छु। त्यही हो, फ्रस्ट्रेट नहुनुहोस्, डिप्रेस नहुनुहोस्। इन्टायर युथको लागि यो कुरा चाहिँ खुसी हुनुहोस्, राम्रो काम गर्नुहोस्, आफू बन्नुहोस्, अरूलाई बनाउनुहोस् न यार। टाउको किन दुखाउनु र होइन दुई दिनको जिन्दगीमा।
पक्कै पनि फेरि पनि बधाई छ है, धेरै धेरै सफलताको कामना छ अगाडि दिनहरूको लागि।
हजुर,
समयको लागि धन्यवाद छ।
Thank you so much कृपाजी। अनि मजाको टिभीको इन्टायर सब्सक्राइबर्स अडियन्सको लागि पनि धेरै धेरै धन्यवाद होइन। यति धेरै सब्सक्राइबर तपाईँहरूको पुगिसकेको छ, नम्बर्समा 7 लाख पुग्न लागिसकेको छ। अझै सब्सक्राइब गर्नुहोस् मजाको टिभीलाई, सेयर गर्नुहोस्, कमेन्टहरू गर्नुहोस्, राम्रा राम्रा कुराहरू भनिदिनुहोस्। अनि सक्नुहुन्छ भने मेरो च्यानलमा पनि गएर एक दुईवटा गीतहरू हेरिदिनुहोस् होइन। अल्मोडा राणा उप्रेती, मेरो सोसियल मिडिया ह्यान्डल्समा पनि अल्मोडा राणा उप्रेती छ, फलो गरिदिनु होला। म त्यसमा अझै गीतहरूको मैले गरेको कामहरूको अपडेटहरू दिँदै गर्नेछु। त्यतिन्जेलको लागि मजाको टिभी हेर्नुभएको इन्टायर अडियन्सलाई धेरै धेरै धन्यवाद। यति धेरै साथ दिनुभएको छ सुखको समयमा, दुःखको समयमा। यति भन्दै चाहिँ कृपाजी र मजाको टिभीको इन्टायर क्रु, हाम्रो साथीहरू हुनुहुन्छ, म धेरै पहिला अगाडि इन्टरभ्यू पनि दिएको थिएँ, फेरि आएर भेट्ने मौका पाएको छु। अर्को गीत निक्लिँदा पनि, गीत चल्दा पनि नचल्दा पनि, ट्रेन्डिङमा आए पनि नआए पनि भेट्ने मौका चाहिँ पाइयोस् भनेर आश लिएको छु है।
ओके, पक्कै पनि।
हजुर, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।